नमस्कार साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा रहेर आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेका 35वटा कम्पनीको लिस्ट सहित यी कम्पनीहरू कुन कुन रहेका छन् र के कति किता आइपिओ निष्कासन गर्दैछन् आजको भिडियोमा जानकारी गराउनेछु भने अर्को जानकारी नेपाल धितोपत्र बोर्डको अध्यक्ष चयन हुन सकेको छैन र प्रक्रिया के कति कहाँसम्म पुग्यो, कहिलेसम्म अध्यक्ष चयन हुन सक्छ लगायतका विषयवस्तु आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ। तपाईहरू पनि शेयर बजारसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने तपाईहरूको लागि भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि हामी लिएर आउने शेयर बजारसँग सम्बन्धित जानकारीमूलक भिडियो तपाईहरूले तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। सुरुमा त म आज आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेका 35वटा कम्पनी कुन कुन रहेका छन् यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। एक नम्बरमा रहेको छ Dish Media Network Limited, other सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 1,35,84,955 किता आइपिओ निष्कासनको लागि पाइपलाइनमा अनुमति माग गरेको छ, पाइपलाइनमा रहेको छ। त्यसैगरी यस कम्पनीको इस्यु म्यानेजरमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। अर्को कम्पनी रहेको छ एम्बालिङ हाइड्रो पावर लिमिटेड, हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 28 लाख किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ एपेक्स हस्पिटालिटी लिमिटेड, ओदर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 24 लाख किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। 4 नम्बरमा रहेको छ SY panel Nepal limited, manufacturing and processing sector उत्पादन सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 52,32,548 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ 5 नम्बरमा Ochit holding limited, hotel and tourism सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 1,15,00,000 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको आइपिओ निष्कासनको लागि इस्यु म्यानेजरमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। 6 नम्बरमा रहेको छ Vikas hydro power company limited, hydro power सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 44,54,596 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। अर्को कम्पनी रहेको छ रिग्दे लाइन इनर्जी लिमिटेड, यो हाइड्रो पावर सेक्टरकै कम्पनी रहेको छ। यस कम्पनीले 58,04,201 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। अर्को कम्पनी रहेको छ Laoging Buddha power Nepal limited, hydro power सेक्टरकै कम्पनी रहेको छ। यस कम्पनीले 65,77,000 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अर्को कम्पनी रहेको छ hospital for advance medicine and surgery limited, HAMS hospital रहेको छ। यो ओदर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 11,25,000 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ Saurya cement industries limited, manufacturing and processing सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 1,59,81,500 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। एकदमै ठुलो आइपिओ रहेको छ। Nepal investment banking limited issue म्यानेजरमा रहेको छ भने त्यसैगरी अर्को कम्पनी रहेको छ अन्नपूर्ण केबुल कार, ओदर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 31 लाख किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको आइपिओ निष्कासनमा इस्यु म्यानेजरमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। वरुण इन्भेस्टमेन्ट लिमिटेड, इन्भेस्टमेन्ट सेक्टरको वरुण इन्भेस्टमेन्ट लिमिटेडले पनि आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीले 24,75,000 किता आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। अर्को कम्पनी रहेको छ मारुति सिमेन्ट लिमिटेड, उत्पादन सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 1 करोड 16 लाख किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ Kalinchowk hydro power limited, hydro power सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 7,50,000 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अर्को कम्पनी रहेको छ Reliance spinning mills limited, manufacturing and processing सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 11,55,960 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। अर्को कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, माइक्रो फाइनान्स सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले एकदमै थोरै 80,000 किता मात्र आइपिओ निष्कासन गर्ने अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अर्को कम्पनी रहेको छ Him river power limited, hydro power सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 26,60,000 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ पुरे इनर्जी लिमिटेड, ओदर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 16 लाख किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अर्को कम्पनी रहेको छ लोअर इकुवा खोला हाइड्रो पावर लिमिटेड। यस कम्पनीले 28,05,750 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ Accord pharmaceuticals limited, other सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 7,06,909 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। अर्को कम्पनी रहेको छ ट्रेड टावर लिमिटेड, ओदर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 11,58,980 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। अर्को कम्पनी रहेको छ सानिमा हाइड्रो पावर लिमिटेड, हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 14,70,000 किता आइपिओ निष्कासनको लागि अनुमति माग गर्दै पाइपलाइनमा रहेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। अर्को कम्पनी रहेको छ Kantipur television network limited, other सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 7,50,000 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको आइपिओ निष्कासनमा इस्यु म्यानेजरमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ आइएमई लिमिटेड, ओदर सेक्टरको कम्पनी रहेको छ। आइएमई लिमिटेडले 10 लाख किता आइपिओ निष्कासन गर्ने अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ Bhujung hydro power limited, hydro power सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 14,55,000 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ Jagadamba steel limited, manufacturing and processing सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 2,70,000 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। एकदमै ठुलो आइपिओ रहेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ Solu hydro power limited, hydro power सेक्टरको कम्पनी रहेको छ। एकदमै ठुलो आइपिओ रहेको। यस कम्पनीले 2 करोड किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ Sanvi energy limited, hydro power सेक्टरकै कम्पनी रहेको छ। यस कम्पनीले 37,90,000 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा Nepal SBI merchant banking limited रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ Him star Urja company limited, hydro power सेक्टरकै कम्पनी रहेको छ। यस कम्पनीले 11,19,000 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ रिचेड जलविद्युत कम्पनी लिमिटेड, हाइड्रो पावर सेक्टरकै कम्पनी रहेको छ।
यस कम्पनीले 11,76,450 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेर पाइपलाइनमा रहेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा NIMBS capital limited रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ hotel forest inn limited, hotel and tourism सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 98 लाख किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा NIC Asia capital limited रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ माबिलुङ इनर्जी लिमिटेड, हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 18,90,530 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ टाक्सर पिकुवा खोला हाइड्रोपावर लिमिटेड, हाइड्रोपावर सेक्टरकै कम्पनी रहेको छ। यस कम्पनीले 42,30,668 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ धरमखोला हाइड्रोपावर इनर्जी, हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 39,50,000 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ र पाइपलाइनमा रहेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ Beni hydro power project limited, hydro power सेक्टरकै कम्पनी रहेको छ। यस कम्पनीले 20,80,000 किता आइपिओ निष्कासनको लागि अनुमति माग गरेको छ। यस कम्पनीको इस्यु म्यानेजरमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेका यी 35वटा कम्पनीको सम्पूर्ण जानकारी गराए, कति किता आइपिओ निष्कासन गर्दैछन् र कुन कुन कम्पनी रहेका छन् भन्ने विषयमा। अब कुरा गरौँ धितोपत्र बोर्डको अध्यक्ष चयनको विषयमा। यही असोजको 18 गते अन्तर्वार्ताको लागि 3 जनालाई बोलाइएको थियो, तर उक्त दिन अन्तर्वार्ता हुन सकेन। अर्को सूचना नभएसम्मका लागि यो अन्तर्वार्ता कार्यक्रम स्थगित भएको छ। त्यसभन्दा पछि अर्को सूचना आएपछि यहाँहरूलाई जानकारी गराउनेछु र अर्को सूचना आएर अन्तर्वार्ता भइसकेपछि नेपाल धितोपत्र बोर्डको अध्यक्षमा कोलाई सिफारिस गर्ने भन्ने विषयमा अन्तर्वार्ता लिइसकेपछि सिफारिस गरिनेछ र अध्यक्ष चयन हुनेछ भन्ने विषय यहाँहरूलाई जानकारी गराए। अध्यक्ष चयन भइसकेपछि क्रमसँगै यी 35वटा जुन पाइपलाइनमा रहेका कम्पनीहरू छन्, यी कम्पनीको आइपिओ क्रमसँगै आउने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको भिडियोमा यति नै जानकारी लिएर यहाँहरूको माझमा उपस्थित भएको थिएँ। भिडियो कस्तो लाग्यो तपाईहरुलाई मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि हामी लिएर आउने यस्तै जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। आजको भिडियोबाट छुट्टिन्छु, अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। जय देश, जय सेयर मार्केट, जय लगानीकर्ता। नमस्कार, धन्यवाद।